प्रदीपजी, हामी त उहाँलाई यौन कवि भन्छौँ। उहाँले त त्यो सुक्रकिट त सप्तकोशीको ग्लेसियर जस्तो बग्नु पर्छ लेख्नु उहिले। उहाँको पनि अहिले त्यसलाई उहाँले फेरि मुन्दुममा लानु भएको छ। त्यसलाई अब प्रतीक चाहियो, बिम्ब चाहियो, श्रृङ्गार चाहियो होला नि त। मुन्दुममा लानु भएको छ, खोजिरहनु भएको छ।
छोटो कविता सुनाउनु पर्यो भनेको लामो मात्रै निस्किन्छ त कविता।
प्याजसहित हो नि त।
यो सम्झनाको लुङ्दर भन्ने चाहिँ एउटा कविता छ, यही निस्क्यो, यही म सुनाउँछु। म कविता लेख्न छोडेको चाहिँ 11 वर्ष भयो। साँच्ची नै यो के के जिन्दगीमा नगर्नुपर्ने गर्नुपर्ने के के हो थाहा भएन, मन परी गर्दै हिँडे हो। सम्झनाको लुङ्दर भन्ने सुनाउँछु ल चन्द्र सर, हेमन सुना। मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो, यस्तै अरू थुप्रै हो कि र टाङ्गिन्छ लुङ्दर सम्झनाको। यो 40 डाँडामा बतास चल्छ र यी 40 पुग्दाको रहेछ यो। म उकालो आइसकेँ, अब यसलाई भन्नु पर्यो, यो 50 डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो, चुडिन खोज्छ मकिएको लुङ्दरको डोरी, ध्वजा ध्वजा फाटेर मन जस्तो ध्वजा, सम्झिँदै स्वर गर्छ सम्झनाको, फेरेरे फेरेरे फेरफेर। कुखुराको चिङ्ना जस्तै भाग्दै आउँछ अतीत र रङ्गिन पताकामा झुन्डिएर पिङ खेल्छ चचहुई चचहुई नङ्गे भुत्तुङ्गे बाल्यकाल। यो त्यही 50 डाँडा होला, 40लाई 50 बनाएको है, यो त्यही 50 डाँडा होला, थाक सम्झनाको पेरुङ्गोले थिचेर पेदुक पेदुक मेरो बाउले यहीँनिर पेरुङ्गो बिसाएर खुया मारे होलान्। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहीँदेखि बुढौलीको ओह्रालै ओह्रालो झरे होलान्। यहाँ मेरो बाउले खुया मार्यो र त श्वास चलेको छ, देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिउँ फुलेर कपाल सेतै भएछ। मान्छे एउटा उमङ्गले देउराली नाघी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा बाध्यताको शिखरमा मान्छे अलाप हुन्छ, तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा होचो डाँडा, म पनि एउटा देउराली, मसँग पनि छ दुईटा फुल। सेवारो। यो यसो हुनुमा चाहिँ उहाँले मलाई कवि मानिराख्नुमा चाहिँ एउटा कविताको सन्दर्भ छ, त्यही कविता सुनाउँछु र उहाँसँग भन्छु। सपनाको कुरा चाहिँ साँच्चै हाम्रो अर्जुन सर साह्रै मन पराउनुहुन्छ मेरो कविता, एउटा कविता। अनि त्यो कविता चाहिँ म सुनाएर हजुरसँग म बिदा माग्छु।
साह्रै मन पराउने कविता छ।
हिजो राति सपनामा तागेरानी आफू माङ आएर यसो भनिन्, ल कान्छा जे छोइस् तेरो भयो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिम्जिएँ, बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। सेवारो।
यो कविता चाहिँ हिजो साङसेन पन्दाको र मैले सँगसँगै त्यो रिसाइट पनि गर्दाखेरि तपाईँले 11 वर्ष कविता नलेखेर चाहिँ हामीलाई अन्याय गरेको, तर 11 वर्षभन्दा अगाडि जति लेख्नुभयो नि त्यो हिसाबले न्याय चाहिँ दिनुभएको छ। उहाँलाई एकदमै धन्यवाद दिँदै पुनः यो कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गर्दै आफ्नो केही भनाइ राखिदिनु लालीगुराँस नगरपालिकाको मेयर, कविताका पारखी सर्जक अर्जुन बाबु अनुरोध म बिदा।
कविता जानु पर्यो नि त मेयर साहब पनि।
माया सम्बन्धी भन्नु न।
कविता एउटा दिनु पर्यो नि पहिले।
कविता सुनाउनु।
होइन, कविता त यही छ नि।
कविता फेरि सुन्ने, घर जाने बेला सुन्ने।
कविता सकियो है। हाम्रो उद्घोषक हाम्रो अमित यो हाम्रो अमितले एउटा कविता लेखेको छ भित्तामा, बिना भित्तामा भित्तामा सुनायौ त?
उहाँको कविता हिजो पानी छैन।
तिम्रो कविता सुन्ने ल सुनाऊ अनि मात्रै म
त्यो चाहिँ
होइन, सुनाउँ, त्यही सुनाउँ। होइन, मेयर साहबको रिक्वेस्टमा छोटो छ है। यो चाहिँ 2063 भनेको आजभन्दा कति 20 वर्ष अगाडि, 20 वर्ष अगाडि लेखेको। त्यतिखेर अब टिनेजर थिएँ, अब कविता भन्ने थाहा थिएन।
सर आफै 20 जस्तो देखिनुहुन्छ।
शीर्षक छ ऐना। यो चाहिँ ठ्याक्क जनआन्दोलन भइसकेपछि लेखेको। ऐना। बिना बित्थामा, बिना बित्थामा अगाडिको भित्तामा कसले झुन्ड्याएर छ थोत्रो ऐना। बिना बित्थामा कुल्चिराख्या माटोभन्दा आदिम, देखिराख्या कट्टुसभन्दा बुढो, अनि केसामी नामसामीको मिथभन्दा पुराना यी अनुहारहरू किन फिटिक्कै देखिँदैनन् बिना बित्थामा अगाडिको भित्तामा। एउटै फ्रेमभित्र परे पनि किन त्यसकै आँख कान मात्र, किन त्यसकै नाक मुस्कान मात्र, जस्तो कि हामीहरूको अनुहारै छैन, जस्तो कि कबाडी भइसक्यो ऐना। बिना बित्थामा अगाडिको भित्तामा। सबैलाई थाहा भएको कुरो, हजारौँ थोपाले बन्छ समुद्र, हजारौँ टुक्राले बन्छ ऐना, अनि हजारौँ अनुहारले बन्छ देश। तिमीहरूलाई थाहा भएको कुरा, घटेन भने पानी समुद्र नै पोखिन्छ, अटेन भने टुक्रा ऐना नै टुक्रिन्छ। हामीहरूलाई थाहा भएको कुरा ऐना र देश उस्तै हुन्छ। धन्यवाद।
हिजो कविता वाचन गरेको थियौ नि होइन?
यहाँ भित्र थियो होला, बाहिर यहाँ यसो यसो
ए हो, हिजो गराएर छु। ल ठिक छ है।
बोनस पाइयो।
यस्तोमा थियो
विशेष गरी म चाहिँ
त्यो त हामी त हिँड्यौँ नि त। होइन, आयुक्त दाईको त नि।
हाम्रा आमन्त्रित कविजीहरूप्रति धेरै कृतज्ञ छु। हाम्रो उपेन्द्रजी धेरै धरान बस्नुभयो। उहाँहरू त्यतिखेर यो सृजनशील अराजकता को अभियानमा हुनुहुन्थ्यो। हाँगेको अज्ञात, हाम्रो राजन मुकारुङ अनि उपेन्द्रजी। अनि त्यहाँ धरानमा हाम्रो देवान किराँतीको एउटा
भुटान टेलिफोन बुथ।
त्यो एउटा पिसिओ के भन्थ्यो,
कम्प्युटर।
दुई तिनजना बसेका छन्। एउटा हाम्रो देवान किराँती बसेको छ, अरू को को थिए। त्यो कसको कुरा थियो, इन्द्र राई, बैरे काइँला र ईश्वर बल्लभले यो के के गर्दा मनिष दुबेको के के यो यहाँ यहाँबाट के के गरेको के के भन्दै त्यहाँ बसिरहेको थियो। यो के अरे त्योभन्दा थर्ड टाइम्स के के त्यसको नाम, तेस्रो आयो।
तेस्रो
देवानीले त्यो किताब कहाँ छ, देवानीले गफ दिँदै बसिरहेको थियो। एक दिन उहाँहरूसँग भेट भयो। अनि उहाँको एउटा सिर्जना निस्किरहेको छ कविता थियो है, दिनुभयो, यसो हेरेँ, यसो हेरेँ राखेँ, सक्यो कविता त यस्तै हुन्छ त्यो त्यहाँनिर। अनि मैले होइन, मैले लिटरेचरको विद्यार्थी त हो, अनि मैले अलिक कवितालाई चाहिँ अनि उहाँकै त्यो यसो गहन चलि उहाँको त्यति बेला ऊ चलिरहेको थियो बेडेटारको पिकनिक होइन, होइन देव चलिरहेको थियो। अनि पोहोर पनि हामीले यो फेस्टिभल गऱ्यौँ, हाम्रो श्रवण दाईलाई बोलायौँ, विषय नर्सरी अनि उपेन्द्र सरलाई बोलायौँ।
हामी भेटेर आउँदाको पिक।
र यसरी नै मैले तपाईँहरूलाई पनि सालै पछि बोलाउने इच्छा हुँदाहुँदै पनि होइन, अब मेरो चाहिँ कार्यकाल करिब करिब यो अन्त्य हो। र अहिले सिक्किमका पाहुना, कालिम्पोङका पाहुनाहरूलाई हामीले बोलाएको छौँ र धेरै नयाँ कवि हुनुहुन्छ। प्रदीपजी, हामी त उहाँलाई यौन कवि भन्छौँ। उहाँले त त्यो सुक्रकिट त सप्तकोसीको ग्लेसियर जस्तो बग्नुपर्छ लेख्नु। उहाँको पनि अहिले त्यसलाई उहाँले फेरि मुन्दुममा लानु भएको छ। त्यसलाई अब प्रतीक चाहियो, बिम्ब चाहियो, श्रृङ्गार चाहियो होला नि त। हाम्रो सन्ध्याजी पनि सिक्किमबाट उहाँ अहिले त्यही रिसर्च गरिरहनु भएको छ। अङ्ग्रेजीमा निकै राम्रो कविता उहाँले सुनाउनु भयो होइन। एकदमै के अरे यो हाम्रो, म त अब यो मिथ र लिजेन्डलाई पनि कसरी मुन्दुमलाई त अब धेरै मिथै भन्छ होइन, तर कतिपय अवस्था मिथले मात्रै मुन्दुमको पुग्दैन, लिजेन्ड पनि भन्नुपर्छ होइन। मिथहरू चाहिँ बाँच्छन् हजारौँ वर्ष, बाँच्ने त मिथै हो, तर मिथमा अलिकति बढी फन्टासी हुन्छ, अलिकति परिकल्पना हुन्छ, तर लिजेन्ड चाहिँ एक्ज्याक्ट हुन्छ। उहाँले त्यो सुस्वा लालाङ र मुजिङ नाख्याङ उहाँको जुन कुराहरू हिजो कविता सुन्यो र धेरै राम्रो राम्रो कविताहरू सुन्यो होइन। मैले चाहिँ अब यहाँ हामी त्यहाँ पानीले हामी गयो, म चाहिँ मेरो चाहिँ छिटै मेरो नाम चाहिँ अमितले वाचन गरिदियो, किन भन्दाखेरि म भर्खर सिकाउने कवि, भाषण गर्दा उ गर्दा के हुन्छ भन्दाखेरि नजान्नेलाई पहिले बोल्नु पर्यो। त्यसो भएर मलाई तपाईँले मेयर भएर अगाडि यसले बोलेको होइन, वाचन गरेको होइन, यो भर्खर सिक्दै गरेको भने अमित अगाडि नै राख्थ्यो र मेयरले वाचन गरेर हिँडो आफू चाहिँ भन्नुहुन्छ होला होइन, तर
विसर्जन चाहिँ तपाईँले गर्नुभयो हिजो फेरि।
होइन मलाई अझै अगाडि राख्नु पर्थ्यो अमितलाई, किन राखेन होइन। त्यसैले यहाँहरूको कविता मैले सुनिरहेको छु। हाम्रो प्राज्ञज्यूहरू पनि आउनु भएको छ धेरै, हाम्रो हेमन्त यात्री, मुनाराज शेर्पा, देवन किराँती त अब देवन त देवानीलाई भयो। पहिलेदेखि नै हामी त्यो एउटा प्रलेस भन्ने संस्था थियो, एमालेको हो कि हजुर, प्रतिलेखक सङ्घ कसको?
हामी प्रदेश होइन हौ, प्रदेश वामपन्थी लेखक सङ्घ थियो
वामपन्थीहरू
अनि त्यहाँ हामीलाई भुराभुरी सबै गएर सुन्ने ओर्ने वाचन गर्ने गरी गर्थ्यौँ होइन, कुदिरहन्थ्यौँ धरानमा पनि।
हाम्रो। हामी प्रदेश
अब अहिले धरान त करिब करिब मलाई लाग्छ शून्य नै छ, अहिले यस्तो एक्टिभिटिजहरू अब छैन है।
धेरै अब नयाँ अहिले अमितहरू आइरहेछन्।
अब त्यहाँ त धरानमा त कस्तो हुन्थ्यो भने त्यतिखेर अब 1 रुपियाँ बेगर हिँड्दा पनि हुन्थ्यो क्या, जसले पनि चाहिँ के अरे चिया खुवाएर गफ दिइहाल्थ्यो क्या त्यतिखेर, यता आइज भने चिया खुवाएर गफ सुन्नु पर्थ्यो, तर सुनिरहनु पर्थ्यो क्या होइन।
त्यो जमात हाम्रो थियो, त्यो जमात हाम्रो थियो है।
अनि त्यस्तो अवस्था थियो। अब त्यो अवस्था त छैन। अब त्यो हिजोको चाहिँ एउटा वातावरण, त्यो यादगारहरूलाई अहिले बिउताउने त होइन नसकिएला, तैपनि एउटा सामान्यलाई चासो विषय होइन रहि नै रहन्छ। अनि त्यसो गरेर अब यहाँ विशेष गरी म पहिलोचोटि विशेष के भन्छु भन्दा यहाँहरू सबैलाई प्रति म कृतज्ञ छु, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो होइन। र हाम्रो यो जिम्मा चाहिँ मैले हाम्रो अमितलाई, अब अमितले त युके नगएर बसेका मान्छे हो नि त, अरू युके जान्छु भने डाङ डाङ डुङडुङ गर्छन्, स्वास्नी छोराछोरी सबै डाङ डाङ डुङडुङ होइन, डिभोर्स गर बाङ्गो गर सबै जान्छन्, अमितले जाँदैन। के गर्छ त अमितले भन्दा कवि बटु भान्जा भन्नु पर्यो, कवि बटु साहित्यकार गर, राजनीति गर, के भन्नु होइन। ल भान्जा अब अमितले सबै साथीभाइ, अमित र मैले लेखेको किताबलाई हाम्रो उहाँ हाम्रो नरेश काङमाङज्यूले लगायतको तपाईँ टिमले पुरस्कृत पनि गर्ने, यहाँ पनि अलिक उहाँ पनि आउनु भएको छ। उहाँले उहाँको नाम लिँदाखेरि मलाई अलिकति ऊ पनि भयो, गर्व महसुस हुने। अरुण पारी भन्छ। अब हामी लिम्बू त सोह्रो जर बेच्न मात्रै जाने हो होइन पारी, अरू त हाम्रो त अरू स्थान ग्रहणै छैन नि त।
साँच्चै साँच्चै हो साँच्चै।
हाम्रो त्यहाँ के भनौँ भने हाम्रो पुरस्कार लिन जाँदा पापी हामी, म त उसलाई पहिलोचोटि दिएको ल टी सर्ट त्यति बेला आउने भात पनि छैन भनेर पापी
पाबी त्यति बेला पनि भएको छैन भने थिएन नि।
नाम उसको रहेछ पबिहाङ।
पाबिहाङ पबिहाङ
अब उहाँको पिताजीले, हाम्रै पनि पिताजीले राजाकै नाम राखिदिएको पबिहाङ होइन, तर अलिकति क्रियाकलाप यताउता गरेर पापिहाङ भन्यो होला कसैले, भेट पनि भयो अनि पुरस्कार पनि ग्रहण गरौँ। त्यहाँ निकै ठुलो बहसहरू भयो। के पो भन्नुभयो उहाँले, हौ के को झोल पिएर भन्नुभयो, बिर्स्यो, विश्व शान्तिको झोल पिएर।
विश्व शान्तिको।
यहाँ चाहिँ सबै के अरे कुरा सुन्दाखेरि कवि सामान्य कुरा पनि पाल्सी कुरा होइन जस्तो सुनिने, एकदमै मेटाफरिक होइन। अनि यो के अरे उसलाई के भन्छ, सलिलकुईलाई नेपाली के भन्छ, आइरन सलिलकुईलाई के भन्छ, सलिलकुई भनेको कस्तो भन्दा त्यो ऊ छ नि के अरे तपाईँको सेक्सपियरको त ह्यामलेट भन्ने नाटकमा एउटा इयागो भन्ने एउटा पात्र हुन्छ, उसले साह्रै जुन चाहिँ मान्छे साह्रै नराम्रो हुन्छ त्यसलाई ठिक अर्कोले मन पराइरहेको हुन्छ क्या, त्यसलाई के भन्छ नेपालीले नेल्सन, उसलाई ठिक उल्टो मन पराइरहेको त्यस्तो हुन्छ।
एकालाप भने जस्तो
नेपालीमा वैपरीत्य भन्छ।
हो त्यो के हुन्छ होइन, त्यहाँ त्यस्तो पनि चल्थ्यो कि त्यहाँ नि एक किसिमको माहौल थियो। पुरस्कार लियो अनि पैसा पनि बाँडिसकेपछि अमित हतार त हिँडिगयो। पैसा पनि थोरै हो र 4 लाख रुपियाँ।
टाप अमित दाइ त झोला बोकेर,
काठमाडौँको एउटा चाहिँ के अरे युनियन हाउसमा गफसप दिँदाखेरि 4,02,000 कि 2500 अलिक बढिरहेछ। यो चाहिँ मदन पुरस्कारभन्दा अर्को के पुरस्कार अलिक बढिराखेको हो, त्यही कारणले यति पैसा थप्यो यहाँलाई धेरै कृतज्ञ छु।
झोला बोकेर टाप।
अनि तपाईँको पनि भाग बोकेर गएको?
अनि बाँडेको।